साथीहरु, अब नेपाली जनताहरूले सांसद मात्र चुन्ने सिस्टम नभएर मन्त्री प्रधानमन्त्री चुन्ने सिस्टम पनि हुनुपर्ने अवस्था आइसकेको छ। किन भन्नुहुन्छ भने अहिले जुन प्रकारले मन्त्रीहरू बनाइरहेका छन् हैन, जुन प्रकारको मन्त्रीको गठन भइरहेको छ, यो अधिकांश जनताहरूलाई अथवा धेरै जस्तो नेपाली जनताहरूलाई मन परेको छैन, सिधा भन्ने हो भने। अथवा जुन व्यक्तिलाई जुन मन्त्रालय सोचेको थियो, हामी सर्वसाधारणले सोचेका थियौँ, त्यो नभएर ठ्याक्कै उल्टा भइरहेछ। त्यसैले पनि यो जुन सिस्टम छ, जनताले यो सांसद मात्रै चुन्न पाउने सिस्टम, यो चाहिँ खारिज हुनुपर्छ जस्तो लाग्छ। प्रधानमन्त्री र मन्त्रीहरू पनि जनताले नै चुन्नुपर्ने व्यवस्था आउनुपर्छ जस्तो लाग्छ साथीहरू मलाई। किनभने अहिलेका यी छप छपी न्युज आइरहेका छन्, फलानु यो मन्त्री भयो, फलानु यो मन्त्री भयो भनेर जुन आइरहेको छ न्युज हैन, जुन सुनिरहेका छौँ हामीले, जुन देखिरहेका छौँ, यो कुराहरू चाहिँ नेपाली जनतालाई रुचाइरहेको छैन। किनकि नेपाली जनताले यो मन्त्रालय यसलाई पढेको भए राम्रो हुन्थ्यो भनेर योभन्दा अगाडि नै सोचिसकेका थिए साथीहरू। तर के भइदिएको छ भने ठ्याक्क उल्टा नसोचेको भइदिएको छ साथीहरू। यो नसोचेको हुनु भनेको नेपाली जनता विपरीत हुनु बराबर नै हो साथीहरू। थाहा छैन अब पछि कस्तो काम गर्लान्, कस्तो के गर्लान् भन्ने त त्यो त थाहा छैन। तर जुन तरिकाले नेपाली जनताले सोचेका थिए, जुन व्यक्तिलाई सोचेका थिए, जुन व्यक्तिले काम गरेको देखेका पनि थिए, जुन व्यक्तिको यो व्यक्ति चाहिँ सक्षम छ है यो मन्त्रीमा भनेर सोचेका थिए, आज ठ्याक्कै त्यो नभएर उल्टा भएको छ साथीहरू। अब यसलाई के भन्नुहुन्छ, म त केही पनि भन्न सकिरहेको अवस्थामा छैन साथीहरू। किनभने हाम्रा बालेन शाह, रवि लामिछानेज्यू जस्ता व्यक्ति छन्, उहाँहरूले नै चुज गरेको हुनुपर्छ। अब यसमा चाहिँ हामीले बोलेर फाइदा छैन जस्तो लागिरहेको छ साथीहरू। तर 100% झुटो नबोलिकन भन्छु, यी जुन तरिकाले विशेष विशेष मन्त्रालयहरू छन्, ती मन्त्रालयमा जुन मन्त्रीहरू बन्दैछन् नि, तिनीहरूको नाम सुनेर चाहिँ नेपाली जनताहरू छ्या भन्न बाध्य भएका छन् अथवा छ्या भन्दैछन्, यो चाहिँ नहुनु थियो है भन्ने कुराहरू गर्दैछन्। तपाईहरुलाई के लाग्छ साथीहरू, के ती व्यक्तिहरू सक्षम छन् त्यो मन्त्री बन्न?